हेलो सबैजनालाई नमस्ते। अनि तपाईहरु सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि मेरो भिडियोमा कुनै कुराहरू गलत हुन जाला, त्यसको लागि तपाईहरुप्रति म माफी पनि चाहन्छु। अब केही क्षणमा चाहिँ रेडी भएर बजार जानु आँटेको छु म, किनभनेदेखि मेरो घरमा चाहिँ थुप्रो केटाकेटी पिजीमा बस्छ है। अनि आफूले अलिकति समय पाएको बेलामा चाहिँ म जङ्गलतिर गएर दाउराहरू चिरेर दाउराहरू खोजेर ल्याउने गर्छु। अनि आफ्नो परिवार अनि पिजीलाई चाहिँ म दाउरामै पकाएर खानाहरू खिलाउने गर्छु। अनि नुहाउने पानी, पिउने पानीहरू पनि म आगोमै पकाएर दिने गर्छु है। अनि सदा मेरो ग्यास चाहिँ 28 दिनमा एउटा ग्यास तुरिन्थ्यो। अनि योपालि चाहिँ मैले बेसी दाउरा चलाएर चाहिँ 4 महिना ग्यास चाहिँ मेरो 4 महिनामा सकियो, एउटा ग्यास सिद्धियो। अनि मैले त्यहाँबाट जोखड गरेको पैसाबाट चाहिँ नेहा घतानीलाई चाहिँ स्कुलमा चाहिने सामानहरू किनिदिनु पर्यो भनेर चाहिँ आज मनिता बहिनीलाई चाहिँ मैले नेहा घतानीलाई बजारसम्म ल्याइदिनुको लागि चाहिँ भनेको छु। अनि अस्तिको दिनमा चाहिँ एकजना बहिनीले 1010 रुपियाँ पनि मेरो एकाउन्टमा हालिदिनु भएको छ। अनि तपाईँले कुन काम गर्नुहुन्छ त्यसमै यो पैसा पनि एड गर्नुहोस् ल भन्नुभएको थियो र चाहिँ आज त्यही पैसा पनि लिएर चाहिँ म बजार जान लागिरहेको छु है। तपाईँहरूले चिन्नुहुन्छ होला नेहा घतानी को हो भनेर। हामीले 13 माइल निवासी घतानी अनि सुभाष घतानीको घर पनि बनाइदिएका थियौँ। अनि अहिले चाहिँ सुभाष घतानी चाहिँ एकदमै बिरामी हुनुहुन्छ। अनि उहाँको श्रीमतीले चाहिँ अरूको घरमा खेताला पातहरू गरेर उहाँको श्रीमानलाई पनि स्याहार्नुहुन्छ अनि छोराछोरीलाई पनि अहिलेसम्म पढाइरहनु भएको छ। अनि एउटा आमालाई अलिकति सहारा दिनु पर्यो भनेर सम्झेको है। हामीले पोहोर पनि उहाँको दुइटै छोरीहरूलाई स्पोन्सर गरेका थियौँ, तर योपालि चाहिँ उहाँको कान्छी छोरी चाहिँ घरमा नभएको कारणले गर्दा अब फेरि 3 दिनै स्कुल पनि लाग्नु आँट्यो। त्यही भएर चाहिँ आज नेहा घतानीलाई भए पनि ल्याएर चाहिँ किनिदिँदै गरौँ, बादमा सानो छोरी आएर पनि के हुन्छ म भरिसके उहाँलाई पनि किनिदिन्छु भनेर चाहिँ बोलाएको छु। अनि म के के किनिदिने रहेछु आज नानीलाई है, तपाईँहरूलाई पनि यो भिडियोबाट सेयर गर्न लागिरहेको छु। मेरो भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। लु अहिले चाहिँ म रेडी भएर पनि बजारतर्फ लागिरहेको छु।
टिकट छैन?
अब सिक्छ है नेहा घतानी, पुरा अल्गो भएछ हौ तिमी त।
हातहरू पनि हेर्नु न कत्रो चाहिँ छ नि त, अम्बोइ। कति दिदी, सर्ट कतिवटा?
पहिला कति एउटाको कति निस्किँदो रहेछ हेरौँ।
24 कट हुन्छ।
450।
26,
स्कर्ट 750। यो सक्सहरूको दाम त ठिकै छ कि, अम्बो स्कर्ट महँगो भएन?
30,
भएन, लुगा चाहिँ
15.5। हाफ कि फुल बहिनी? फुल। फुल। 22,
अब त स्कुल ड्रेसहरू पनि किनिन सक्नु रहेछ है।
14। स्कर्ट यहाँ बाँध्छ बहिनी, यहाँ लगाउँछ कि यहाँ लगाउँछ? 22, 26।
राम्रो पढ्नु ल। बहिनी चाहिँ कहिले आउँछ?
राम्रो पढ्नु, यसैले त वर्षै पछि तँलाई यसै पनि किनिदिन्छ दिदीले हो।
बहिनी पनि
पढ्नु चाहिँ पऱ्यो, दिदीहरू जस्तो हुनु भएन है ल। तैँले राम्रोसँगले पढिस् भने त तेरो घरमा सबैलाई हेल्प हुन्छ।
म त उयो पनि ल्याइदिउँ भनेको नि त,
राम्रो। मैले पनि बिर्सेछु
अलिक तल आएर मैले ल्या भनिनँ, त्यही ब्याग भनेर।
काट्दियो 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 काट्दियो। ए, रविवारवाला मास्टरजीले
कोही छैन घरमा?
ए उर्मी दिदी ड्रेस, सक्स, टाई, स्वेटर अनि सर्ट है।
रविवार त भोलि
ल यो देऊ अङ्कललाई देऊ न। तिम्रो ड्रेसको चाहिँ यति भयो अरे ल।
स्वेटर, टाई र मोजा म डेलिभरी गरिदिएको छु।
ओके, यो चाहिँ बिल, यो चाहिँ रसिद।
हुन्छ, thank you. यो चाहिँ यसले राख्छ कि ल, यो लिएर चाहिँ आउनु पर्यो हो कि त तिमीहरू भ्याएन काकाले ल्याइदिन्छ, काकालाई ल्याइदिन्छ।
यो चाहिँ तिमीले हराउनु हुँदैन ल। खाता किनिदिउँ कि अब तिमीलाई स्कुल ब्याग किनिदिनु? स्कुल ब्याग लु हिँड आऊ त्यसो भए।
ल
उसलाई स्कुलको ब्याग देखाइदिनुहोस् न।
ए हुन्छ।
लु तिमीलाई जुन चाहिँ मनपर्छ छान। हेर्नुभयो? ए हजुर,
लाइट कलरहरू
उसको लागि हो कि उसले नै छानोस् न।
राम्रो कलर कालोहरू
आज उसको इच्छा अनुसार किनोस् न है।
किन पिङ्कै लाने?
पिङ्क
ए लाँदैन अरे पिङ्क।
राम्रो छ क्वालिटी।
कुन चाहिँ मन पर्यो भन त? त्यही मन पर्यो अरे। सबै अट्छ यहाँ तिम्रो खाता किताबहरू सबै अट्छ। क्लास 6 होइन अब? राम्ररी राम्ररी हेर, बलियो छ कि छैन हेर। यही मन पर्यो? स्कुलको सामान त्यहाँ हाल, यो हाल न यो सामान त्यहाँ।
बेल्ट लगाएको छैन।
बोक्दिनँ पो भन्छ, मैला हुन्छ भनेर। अँ।
क्लास 6। 6। दुईटा त्यो उयो साइन्सको, अन्त अरू मिलाएर चारवटा भने चारवटा चाहिँ टु लाइन।
होइन खाता हेर, त्यो हुन्छ।
पेन पनि त्यही।
610। ए लाउनुहोस्, thank you. यो चाहिँ तिम्रोबाट?
अँ, कभर, नेम प्लेट। अब भनेको छैन, त्यस्तै लु, नेम प्लेट छान्छ होला हौ।
कभर एउटा।
कभर एउटा।
नेम प्लेट कतिवटा? एउटा।
लु अन्त सबै भयो त तिम्रो त मोटामोटी स्कुलको। मन्ता आन्टीले किनिदिनु भयो यत्रो।
अब अहिले पहिला
कभर लाउनु चाहिँ आउँछ?
यो हुन्छ।
कभर छन्, ऊ छन्। ए, नेम प्लेट।
उहाँले पनि स्पोन्सर गरिहाल्नु भयो, धन्यवाद तपाईँलाई।
अस्ति तपाईँले गरेको ठाउँमा त हाम्रो
मेरो बजेट फेल भयो नि त, सकियो भन्नु खोजेको।
भइगयो त अन्त, जतै भए पनि कम्प्लिट हुनु त हो। त्यही प्लेनै लगेको।
16वटा।
कतिवटा नेम प्लेट?
तिम्रो 275।
अँ, 275।
राम्रो पढ्नु हो, अर्को पालि पनि हामी तिमीलाई यस्तै चिजहरू किनिदिन्छौँ, स्कुलमा चाहिने सामानहरू किनिदिन्छौँ हो। अनि बहिनीलाई पनि बिचमा कहिले आउँछ मलाई फोन गर्नु भन्नु हो, बहिनीलाई पनि हामी किनिदिन्छौँ। हामीले पोहोर पनि गरिदिएको हो नि त है, थाहा छ? ल त्यसो भए। मलाई पनि सानोमा धेरै पढ्ने इच्छा थियो, तर गरिबीको कारणले पढ्नै सकिनँ। न भने जस्तो स्कुल ड्रेस थियो, न खाता किताब नै थियो, न त जुत्ता नै थियो, न त भरपेट खाना नै पाउँथे। अनि आज यसरी आएर यस्तो नानीहरूलाई सहयोग गर्नु पाउँदा आफूलाई भाग्यमानी ठान्छु।